होइन, म भन्न पाउनुपर्छ सभापतिज्यू।
पढ्न दिनु न,
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
यो भ्रष्टाचार हो कि होइन?
होइन, ए मान्यज्यू,
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू।
प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समिति किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन?
कसरी फुर्सद भन्नुहुन्छ? टाइममा गर्नु पर्यो नि हजुर।
हामी न्यायिक निकाय नै हो त, हामी पढ्न दिनु न,
होइन, म भन्न पाउनुपर्छ सभापतिज्यू। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ।
लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ।
यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ।
रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त होइन, माओवादी पनि। यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ?
त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
कुरा गर्ला सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भयो, तर त्यो औपचारिक निर्णय नभएको कारणले त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र? प्रतिवेदन आइसक्यो,
अलिकति मैले अलिकति बोल्नुपर्ने सभापतिज्यू,
मैले छोडिदिएँ, हात खडा गरिदिएँ। कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि?
उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
सभापतिज्यू, म 2 मिनट। समितिले यत्रो मेहनत गरेर 9 महिनादेखि चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि? त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ, धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ, 2 अरब होइन, म भन्न पाउनुपर्छ सभापति।
मान्यज्यू, मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त यो, बाँकीलाई पढ्न दिनु न,
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भयो। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन, ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्,
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट यो खर्च गरिएको छ सभापतिज्यू।
तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई भन्नु न।
सबैलाई लाग्यो, राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायो। हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भन्ने। उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ। उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलौँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला, के छलफल रहला भन्ने मात्रै मेरो चिन्ताको विषय।
कसरी फुर्सद भन्नुहुन्छ? त्यसलाई त टाइममा गर्नु पऱ्यो नि हजुर।
होइन, भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र?
होइन, मैले यो प्रतिवेदनलाई फाइनल त गर्नु पऱ्यो टाइममा।
अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको?
त्यही त तपाईँ टाइम तोक्नुहोस् न, त्यसको लागि टाइम तोक्नुहोस् न तपाईँले।
समय त तोक्ने नि त, होइन?
8 दिन तोक्ने कि 7 दिन, त्यही मैले अनुरोध गरेँ।
7 दिन 3 दिन होइन, यो त्यो जुन दिन चाहिँ सदन फुर्सद हुन्छ त्यो दिन बैठक बस्छ।
छिटो गरौँ है, फेरि लिङ्गरी हुन्छ, त्यो लम्बा चौडा हुँदैन।
के गर्ने, बोल्ने हुन्छ ल।
आज सभापति म अलिकति कुरा राख्छु।
बैठक तोक्नु पऱ्यो आज, पोखरामा कति गते बस्ने टाइम तोकिहाल्नु।
सभापतिज्यू,
टाइम तोक्नुहोस्, टाइम चाहिन्छ, टाइम
मान्यज्यू, मैले या तपाईँले त निर्णय गर्ने होइन नि त, ए हो समितिले गर्ने होला नि त निर्णय।
यही गरौँ न निर्णय।
मान्य
समितिको निर्णय गर्नलाई समितिका सदस्य पढ्नु पर्यो नि त।
सभापतिज्यू, यसलाई जति छोप्नुहुन्छ त्यति मिलाउनु
त्यही त हो, ठिक
आग्रह गरे हो,
मान्य सभापतिज्यू,
छ।
आग्रह भन्ने पनि बुझ्नु।
यसलाई विषयलाई क्लोज नगरेर हजुर एक राउन्ड बरु जान दिनु, सबै मान्यज्यूलाई अलिअलि बोल्नुहुन्छ, त्यसपछि लास्टमा डिसिजन दिनु, बोल्न दिनु।
सभापतिज्यू, मान्यज्यू, होइन होइन ल एकछिन
सभापति म अलिकति कुरा राख्छु।
28 गतेसम्म
ल मान्यज्यू, छोटो बोलौँ न त। ल
होइन यो मेरो अलग फरक हो। सभापतिज्यू, मान्यज्यूहरू, र हामीले गम्भीरतापूर्वक चाहिँ त्यो हेरियो र त्यहाँ सबै हेरिसकेपछि अहिले मैले किन बोल्न खोजेँ भनेपछि म तपाईँलाई भनौँ, यहाँ टाइमिङको कुरा आयो नि, कहिले मिटिङ राख्ने भन्ने प्रश्न उठिसकेपछि मैले यो कुरा गर्न खोजिरहेको छु। हामीले असारको महिनामा यो हेरेका हौँ जस्तो लाग्छ है मलाई, म नझुक्किएको भए नियर अबाउट 9 मन्थ भयो होइन, 9 मन्थ भयो, लामो पिरियड पनि भएको छ त्यो। अब त्यो केही कुरो त मिटिङ कारणले केही कोही कहिले कहिले को नहुने, कहिले को नहुने, कहिले को नहुने भयो। त्यसरी नै यो लास्टमा यो सिग्नेचर हुनेवाला मिटिङमा म आफ्नो दिल्ली स्वास्थ्यको फलोअप गर्न गएको थिएँ। मैले भनेर पनि बारम्बार भनेको थिएँ, मैले मेरो टाइमिङ छ, म यहाँ हुँदैन, विचार गर्नुहोस् भनेर। यो त कहिले कहिले विचार हुँदो रहेछ, कहिले विचार हुँदो रहेछ। त्यही कारण अहिले 7 दिनभित्रमा भनेर एउटा मान्यजीले भन्नुभयो, उहाँले अब यसलाई भेगमा राख्नुभयो। त्यस कारण चाहिँ यो भएन, मिटिङको टाइमिङ चाहिँ नि सल्लाह गरेर एउटा टाइम चाहिँ दिनै पर्ने रहेछ। मेरो आग्रह के हो भनेपछि सबैसँग छलफल गर्ने यो बृहत उसमा र टाइमिङ र यो मिटिङमा किन सबै बिजी। अब हाम्रो लिङ्गदेनजी एउटा पार्टीको सभापति त्यसै बिजी, यो मिटिङ बस्नु बडो गाह्रो हुने। अनि कोही मान्यजीले म त त्यो दिन आउनु सक्दिनँ भनेपछि सबै हामी यहाँ लिबरल छौँ, सभापति लगायत उपसमितिको संयोजक सबै लिबरल। ए यो मिटिङ आज नबसौँ, त्यसो भए भोलि बसौँ, भोलि के हुन्न, अहिले क्वेसन हो। अब त सदन त लगातारै चल्छ नि। अब त नीति तथा कार्यक्रमको सन्दर्भमा बिचमा बहुत कठिनतापूर्वक खाली होला के, त्यो खालीको बेला लिङ्गदेनजीकै काम पर्ला। यहाँ कुरो यसो छ नि, त्यसकारण चाहिँ नि अलिकति टाइट भएर राख्नुपर्छ। किन यो केस उठिसकेपछि विवादमा आयो अथवा केमा आइसकेपछि यसलाई स्पष्ट ढङ्गले अब हामीलाई लेखे पत्र पत्रिकाले के लेखे अनि को अनुपस्थित भएका किन कारण भन्ने त म हाम्रो पत्रकार म साथीहरूलाई पनि भन्छु यहाँ। अनि अफिसियल, म अफिसियललाई पनि भन्न चाहन्छु को किन, जस्तै अघि भन्नुभयो हाम्रो रामकृष्ण यादवजीले एउटा मतलब यसरी डेथ भएको कारणले म आउन सकिनँ, म दिल्ली थिएँ, म आउने बित्तिकै पनि मैले त्यो हेरिसकेको थिएँ, म देखेँ पनि थिएँ आफ्नै नेकेट आईले बदमासी भएको त प्रश्न देखिन्छ। जो कोही यसमा केही त्यो कोही नेकेट I भन्नुभयो नि अघि, नेकेट आईले देखिन्छ कि, त्यस कारण चाहिँ नि साइन गर्यो। अब यो भैरवाको सवाल उठेको छ। मेरो भनाइ हामीले यहाँ के गरिरहेको छौँ भने धेरै भेगमा चाहिँ नि काम नगरौँ, काम प्रश्न गरौँ। अब हाम्रो समाजिकले पनि भनिहाल्नुभयो नि, उहाँहरू ह्यान्डओभर गर्ने, यो बारेमा अध्ययन गर्ने टाइम कति त, अध्ययन गर्ने, अध्ययन गरिसकेपछि आएर यसलाई बृहत छलफल गर्ने। अनि हामीले लेखा समितिको जुन ओझ थियो नि त्यो ओझ बिस्तारै बिस्तारै हल्का हुँदैछ। म पनि भनौँ न, योभन्दा अगाडि बस्दाको लेखा समितिको ओझ र अहिलेको ओझमा धेरै डिफ्रेन्सेस भइरहेछ। यसलाई चाहिँ सुन्नुहोस् न, एउटा पार्लियामेन्टेरियनको हैसियतले मैले भन्न चाहन्छु, लेखा समितिमा कर्मचारीहरू आउँदा अथवा चाहिँ कोही मान्छे आउँदा जुन असजिलो मतलब अप्ठ्यारो मान्छे हो मैले के गरेँ कि भन्ने त्यो बिस्तारै बिस्तारै हल्का हुँदैछ। यसलाई पनि सहजै ख्याल गर्नुपर्छ मलाई लाग्छ। अब यो सार्वजनिक लेखा समिति हो, प्रायः लिकेज त हुन्छ। अब लिकेज गर्ने अघि कुरा आयो नि, लिकेजको कुरो कतिपय कुरो दस्तावेजहरू गोप्य हुनुपर्छ। अब यो सार्वजनिक त सार्वजनिक हो, एकदम ओभर सार्वजनिक भएको हो कि त्यसले पनि धेरै बिगारे जस्तो पनि लाग्दैन मलाई, किन त्यो ओपनै देखिया हाम्रो प्रतिवेदन र त्यहाँ मेल नखाने केही पनि दृष्टिकोण त छैन। त्यस कारण यो कुरालाई म सहजी यस्ता केसेसहरू हाम्रो अब एउटा समितिले काम गरेर आउँछ आर्थिक उसले अर्कोको ढिलो टाइमिङ चाहिँ मिलाउनु पर्छ, क्यालेन्डर त निकाल्नै पर्छ। अहिले यो 7 र 3 10 भन्ने छ नि, यो पनि गडबड हुन सक्ला। यो टाइमिङ तपाईँले अहिले सल्लाह गरौँ, यो टाइममा हेरौँ न क्यालेन्डर।
धेरै साथीहरूले भनिसक्नु भएको छ कि लेखा समितिको प्रभावकारिता घटेको छ, त्यसमा हामी सबै चिन्तित हुनुपर्छ। हामी सबै बराबर छौँ, एउटा माथि दोष पारेर अरूले उम्किने ठाउँ छैन। जहाँसम्म सदनको कुरा हो, सदन त अहिलेदेखि असोजसम्म लगातार चल्छ। त्यसो भए असोजसम्म त बैठक हुँदैन, किनकि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, बजेटमा मन्त्रालय वाइज छलफल हुन थाल्छ। त्यस कारणले बिहान 11 बजीदेखि संसद छ त 8 बजीदेखि सभामुखसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन। यो किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराखेँ भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन। जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेका हुन्छौँ, तलब खाइराखेका हुन्छौँ, त्यो नाश हो। जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्नु भन्यो, त्यहाँ पनि हामी केही गरिनँ। हामी एनसेलको त्यो रिपोर्ट माग्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनँ। म एकदम प्रष्ट रूपले भन्छु, कसैले अन्यथा नलिनुला, लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ। कन्टेन गर्ने सरकारलाई कन्टेन, सरकार लेखा समितिको इतिहास पढ्नुहोस् कि लेखा समितिको गठन किन भएको थियो दुनियाँमा। यो फ्रान्सबाट गठन भएको समितिको स्टार्ट हो। सचिवजीले व्याख्या गरिदिन्छ कि लेखा समिति के हुन्छ, कि जसले ट्रेजरी अझै गर्छ, जो दुनियाँको जुनसुकै सरकार जसले ट्रेजरी कन्ट्रोल गर्छ त्यसले मिसयुज गर्छ। त्यस कारण ट्रेजरी को सही ढङ्गले अडिट गर्ने ठाउँ लेखा समिति हो। हामी बेरुजी साथीहरू बोल्दाखेरि मैले बोलेको थिइनँ नि, बेरुजी फर्सटमा हामी बिहान पनि बस्छौँ, बेलुका पनि बस्छौँ। यसमा चाहिँ मेन कुरामा हामी बस्न चाहँदैनौँ। त्यस कारणले कुनै पनि समिति गठन हुँदाखेरि 3 भन्दा बढीको टिआर दिनु हुँदैन, टाइम तोक्नुपर्छ नि। जस्टिस डिले जस्टिस डिनाइ जसरी भन्छ त्यस्तै। अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मान्नुहोस् न मान्नुहोस्, यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दियो कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रधानमन्त्री हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा, जो लिक गरेछ, म त त्यो समितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गरेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएको छ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकारले लागू गर्ने, त्यसको केही भएको छ? त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी कोलिसन यो प्रवृत्तिले लेखा, किनकि संसदीय समितिको त आफ्नो भूमिका हुन्छ नि कि उसले जनताको पक्षमा उभिनुपर्छ, सरकारको पक्षमा उभिँदैन, कुनै संस्थाको प्रति पक्षमा उभिँदैन।
देश र जनताको जहाँ मिसयुज भएछ, आखिर सेम एयरपोर्ट भैरवामा 7-8 अरबमा बन्ने, सेम एयर जबकि त्यहाँ त अधिग्रहण जग्गा त गर्नु परेको थिएन, सेम एयरपोर्ट 22 अरबमा बन्ने, जबकि त्यहाँ एग्रिमेन्टमै लेखा छ 2 अरब 25 करोड भ्याट छुट दिएछ। यस्ता प्रकृति हामी, किनकि भ्रष्टाचारले थिलुथुल भएछ, यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यहाँ नेता र पार्टी प्रधान जसरी लेखा समिति काम गर्छ, मेरो लेखा समितिको सभापतिसँग विनम्र अनुरोध छ, विनम्रतापूर्वक भन्छु कि तपाईँले रेगुलर मिटिङ राख्नुहोस् 8 देखि 11, बरु हामी आफ्नै पैसाले खान्छु, आउँछु 8 बजे आउँछु। यो होइन कि मलाई फुर्सद छैन 8 बजे कर्मचारी आउँदै आउँदैन, सभामुखसँग कुरा गरौँ। यदि छैन भने 8देखि 10 11, किनकि हामी संसदमा चुनाव गर्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोर्चा पर्ने गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो कि लेखा समितिमा गएछ अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकारी सहकार्य गर्ने ठाउँ हो, त्यो प्रभावलाई नाश गरौँ। र लेखा समितिको बैठक पनि सब समितिभन्दा कम हुन्छ, जबकि सबभन्दा बढी लेखा समितिको बैठक बस्नुपर्छ, किनकि अरू समितिमा विधेयक जान्छ, यहाँ विधेयक जाँदैन। यहाँ टोटल गभर्नेन्सको कुरा हुन्छ, टोटल अडिटिङको कुरा हुन्छ। बेरुजी फर्सटको पनि हामी प्यारलल मिटिङ राखौँ र मूल लेखा समितिको मिटिङ राखौँ, मेरो अनुरोध छ। र हरेक कुरामा टाइम तोकौँ। जस्तै यही प्रतिवेदन छ, एक दिन पढ्न काफी छ, 2 दिन दिउँ, 3 दिन दिउँ, यो होइन कि फेरि जहिले बैठक हुन्छ, बैठक एक महिनापछि हुन्छ, एक महिनापछि त फेरि हामी कहाँ फाले आउँछु थाहा हुँदैन, मसँग नै थाहा हुँदैन। लाइब्रेरीमा 500 यस्तो फाइल होला, यो फाइल कहाँ फालिदिन्छु थाहा हुँदैन। त्यस कारण आजको भोलि गऱ्यो भने त्यसको उपयोगिता हुन्छ। आज भयो भने त राति जे भए पनि पढेर, जस्तै भोलि नीति कार्यक्रम बोल्नु छ त म त आजै पढिसकेँ नि, नीति कार्यक्रम संशोधन पनि हालिसकेँ। त्यस्तै डिले गर्दाखेरि त्यो डिनाइ गर्ने प्रभाव छ। हामी लिङ्गरिङ नगरौँ, भैरवा एयरपोर्टको पनि क्लियर गरिदिउँ कि त्यसलाई संयोजक फेर्नु छ भने आजै फेरिदिउँ र त्यसको टिआर दिउँ, किनकि त्यो टिआरमा हामी त्यहाँ भ्रष्टाचारको एङ्गल गरेका छैन, त्यहाँको जग्गा अधिग्रहणको एङ्गल हामी त्यो सोधेको पनि छैन। त यदि त्यो भ्रष्टाचार त्यहाँ जग्गामा अधिग्रहणमा भएको छ त्यो म पनि दावाको साथ भन्दैछु, किनकि बाटो नभएको बाटो बनाए बनाए पैसा तिरेको छ। त्यस कारणले यदि टिआर भ्रष्टाचारको एङ्गल जग्गा अधिग्रहणको एङ्गल भएन भने म नै सदस्य पब्लिकली घोषणा गर्छु, म त्यसमा साइन गर्ने वाला छैन, नोट अफ डिसेन्ट लेख्छु। किनकि हामी खालि एयरपोर्ट हेर्न त गएको होइन नि, एयरपोर्ट त यहीँबाट जुमबाट हेर्न सकिन्छ, युट्युबमा हेर्न सकिन्छ। हामी त हेर्न गएको थियौँ कि त्यहाँ के भएछ। त्यस कारणले हामी राज्य र जनताप्रति उत्तरदायी हौँ र सरकारको हामी छाया नबनौँ, सरकारको प्रति हामी स्ट्यान्ड गरौँ। सरकार त बदलिरहन्छ नि, एक साल यो सरकार होला, फेरि एक सालमा त अर्को सरकार हुन्छ। नेपालको सरकारको सरदर आयु एक वर्ष हो, त्यो डाटा निकाल्नु भयो भने। त्यस कारणले एउटा सरकारपछि अर्को सरकार हुन्छ, यो बाटो हामी नबनाउँ।
सकौँ मान्यज्यू,
त्यस कारणले मेरो अनुरोध छ कि हरेकको टाइमिङ गरौँ, लेखा समितिको बैठक संसदको बैठक देखाएर रोक्ने काम नगरौँ, यो मेरो अनुरोध छ।
अब
किनकि संसदको बैठक देखाएर कहिले पनि समितिको बैठक रोकेको छैन नि, बेरुजी फर्सटको बैठक रोकेको छैन नि। त्यस कारणले फुल समितिको बैठक नरोकौँ, बरु बिहान 8 बजे गरौँ, 8 बजे त जो पनि आउन सक्छ नि, 8 बजे गरौँ, 11 बजे संसद चल्दाखेरि नि कोरम पुग्छ। संसद बन्द भयो भने त फेरि सांसद आफ्नो क्षेत्रमा जान्छ नि, हामी यहाँ बस्छौँ, हाम्रो माइबाप त त्यहाँ छ नि, जनता त्यहाँ छ त जो निर्वाचित सांसद छ।
सकौँ मान्यज्यू, अब
त्यस कारणले मैले के भन्छु नि, संसद चल्दा नै समितिको बैठकमा कोरम पनि पुग्छ र काम पनि हुन्छ। संसद बन्द भएपछि त सांसद आफ्नो निर्वाचन क्षेत्रमा जान्छ नि। त्यस कारणले यो यस्तोको अलमलमा नपरेर क्लियर निर्देशन गर्नु।
यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो हुने। त्यसो हुँदा आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, हैन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह। अर्को, हामी न्यायिक निकाय नै हो त हामी, ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजन को बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ।
होइन, यसमा एउटा विमति छ मेरो, अलि क्रूर सुनियो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन? किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त? यसमा छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न म दिन्न, होइन?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ।
तपाईँ किन पाउनुहुन्न?
उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
बडा रोचक छलफल भएको छ, रमाइलो लागिरहेको छ। अब यसमा पोखराको बारेमा पछि नै जुन दिन छलफल होला त्यही दिन म बताउँला मेरो आफ्नो धारणाहरू। त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, भर्खर आज हामीले पाएका छौँ। अब जहाँसम्म यो सार्वजनिक लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ त्यस बेलामा उपसमितिहरू, खास गरी यो फर्स्टएड उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्स्टएड समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको हो, होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिराखेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ, होइन? किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो, होइन? कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न ल, हामी लेखा समितिमा 24-25 जनामा सामान्यतः सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन हो। अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवन छौँ जस्तो छौँ हामी त, होइन? माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागू हुन्छ यो नियम? अनुहार हेरेर लागू हुन्छ? ठुलो कराउँदा लागू हुन्छ? कसका निम्ति लागू हुन्छ? त्यस कारण यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन, त्यो सही हुन्छ।
योभन्दा अगाडिको बैठकमा माननीय योगेश भट्टराईज्यूले मैले प्रश्न उठाएपछि उहाँले त्यो छोड्नु भएको हो, संयोजकत्व छोड्नुभयो। तर त्यही प्रसङ्गमा पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेम आलेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
ल ल ल सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारणले त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र, प्रतिवेदन आइसक्यो,
अलिकति मैले अलिकति बोल्नुपर्ने सभापतिज्यू।
मैले छोडिदिएँ, हात खडा गरिदिएँ।